जय घन्टी। सुदूरपश्चिमको यो गौरवशाली भूमिबाट राष्ट्रिय स्तरको यो महत्त्वपूर्ण सभामा समुदायको प्रतिनिधित्व गर्दै आफ्ना विचार राख्न पाउँदा मेरा लागि अत्यन्तै गर्वको क्षण हो। यो भूमि केवल भौगोलिक क्षेत्र मात्र होइन, सङ्घर्ष र साहस र परिवर्तन र इतिहास बोकेको भूमि हो। यदि यही माटोमा हामी आज सामाजिक न्याय र समानता र समावेशिताको सन्देश देशभर फैलाउनका लागि यहाँ उपस्थित भएका छौँ। आज म यहाँ सुदूरपश्चिमको पीडा, आकांक्षा र आकांक्षा बोकेर उभिएको छु। सुदूरपश्चिमको सम्भावना र आशा बोकेर उभिएको छु। यो केवल भाषण मात्र होइन, यो केवल भाषण मात्र होइन, यो हाम्रो आवाज हो, यो हाम्रो परिवर्तनको घोषणा हो, यो हाम्रो भविष्यको संकल्प हो। आज हाम्रो पार्टीलाई स्पष्ट दृष्टि, साहसी नेतृत्व र जनताप्रतिको प्रतिबद्धता अघि बढाइरहनुभएका हाम्रा आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूको नेतृत्वमा हाम्रा लागि प्रेरणाको स्रोत हो। उहाँले स्थापित गलत परम्परालाई चुनौती दिँदै सुशासन र पारदर्शिता र जनउत्तरदायित्वको नयाँ अभ्यास सुरु गर्नुभएको थियो र उत्पीडित सीमान्तकृत समुदायको आवाजलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याउने उहाँको प्रयासले हामीलाई अझै आशावादी बनाएको छ। यसै गरी परिवर्तनकारी सोच र परिणाममुखी कामको उदाहरण प्रस्तुत गर्नुभएका हाम्रा आदरणीय वरिष्ठ नेता बालेन शाहज्यूले नयाँ पुस्ताको राजनीति भनेको सेवा र जिम्मेवारी हो भन्ने सन्देश दिनुभएको छ। उहाँको काम गर्ने शैलीले देखाएको छ कि इच्छा शक्ति भए छोटो समयमा पनि जनताले अनुभूति गर्ने परिवर्तन सम्भव छ। यस्तो नेतृत्वबाट हामीले सुशासन र समानताको अभियानलाई अझै बलियो बनाउने प्रेरणा लिएका छौँ। हाम्रो देशले राजनीतिक परिवर्तनका चरणहरू धेरै पार गरिसकेको छ। व्यवस्थाहरू धेरै परिवर्तन भए, संविधान फेरियो, तर सामाजिक विभेद र असमानताको अन्त्य अझै पनि पूर्ण रूपमा हुन सकेको छैन। पछाडि परेको समुदायको आवाज अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगारी, भूमि र अवसरको समान पहुँचका लागि सङ्घर्ष गरिरहेका छन्। यो सङ्घर्ष गरिरहेको यथार्थ हामी सामु विदितै छ। जबसम्म समाजको सबैभन्दा पछाडि परेका समुदायलाई अगाडि आउँदैन, तबसम्म राष्ट्रको समग्र विकास सम्भव पनि हुँदैन। हो, हामी अधिकारको कार्यान्वयन चाहिरहेका छौँ। संविधानले सुनिश्चित गरेको समानतालाई कागजमा मात्र सीमित, समानता कागजमा मात्र सीमित थियो। अब त्यो हरेक गाउँ बस्ती र घरसम्म, घर बस्ती व्यवहारमा देखाउनेछौँ। उत्पीडन र विभेदमा बाँकी रहेका अवशेषहरूलाई अन्त्य गर्दै सम्मानजनक समाजको निर्माण गर्नु हामीले प्रमुख जिम्मेवारीका रूपमा लिएका छौँ। हाम्रो पार्टीले समावेशिता, लोकतन्त्र र सामाजिक न्यायलाई आफ्नो मूलधार बनाएको छ। अब हाम्रो दायित्व भनेको यी सिद्धान्तहरूलाई व्यवहारमा उतार्नु हो। पीडमा परेकाहरूको सशक्तिकरणका लागि गुणस्तरीय शिक्षा, रोजगार, अवसर, उद्यमशीलता, सहयोग र नेतृत्व विकासलाई हामी विशेष जोड दिनेछौँ। सुदूरपश्चिमका दुर्गम गाउँदेखि देशका हरेक कुना कन्दरासम्म विकासको उज्यालो पुर्याउन हामी एकताबद्ध हुनेछौँ, एकताबद्ध भएर अगाडि बढ्नेछौँ। विशेष गरी म युवाहरूलाई आग्रह गर्न चाहन्छु, म युवाहरूलाई आग्रह गर्न चाहन्छु, परिवर्तनका संवाहक भनेका तपाईहरू नै हो, परिवर्तनका संवाहक भनेका तपाईहरू नै हो। त्यसकारण समाज रूपान्तरको अभियानमा सक्रिय बनौँ।
धन्यवाद।
विभाजन होइन एकता, घृणा होइन सम्मान, निराशा होइन आशा, यही हाम्रो मार्गदर्शन हुनुपर्छ। दलित समुदायको सशक्तिकरण कुनै पनि समुदायको मुद्दा मात्र होइन, यो समग्र राष्ट्रको प्रगति र समृद्धिको जोडिएको विषय हो। जबसम्म समाजका सबै तह तबका सशक्त बन्न सक्छ तब मात्र बलियो, न्यायपूर्ण, समृद्ध राष्ट्रको निर्माण सम्भव हुन्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, आउनुहोस् हामी मिलेर समानता र न्याय र अवसरको सुनिश्चितता सहित नयाँ नेपालको निर्माण गरौँ। जय देश, जय घन्टी।
धन्यवाद। समानुपातिक सांसद तथा केन्द्रीय सदस्य विजय।